हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म आज धनको बारेमा कविता लिएर आएको छु। धन यति बलियो शक्ति रहेछ जसले सरकार हिलाउँछ। ठुला ठुला क्रान्तिहरू, द्वन्द्वहरू, मानिसभित्र अहमता, मानिस देख्नुभयो होला, घर छोडेर, गाउँ छोडेर, बुवा आमा परिवार छोडेर टाढा टाढा जान्छन्। हामीले कति देखिरहेका छौँ, रातो बाकसमा दुःख गर्न गएकाहरू फर्किएर आउँछन् रित्तै हात। हो, देश आज रेमिट्यान्सले धानिएको छ आज। त्यसैले धनको बारेमा मैले कविता भन्दा धनलाई हामीले भन्नभन्दा नि धन आफै बोल्छ यहाँ कवितामा। धन, म धन हुँ। धेरैलाई लाग्छ म केवल भौतिक वस्तु, सिर्फ कागज वा धातुको टुक्रा, तर होइन, म त ऊर्जा हुँ, म शक्ति हुँ। मानव जीवनका हरेक इच्छा पूर्ति गर्ने, म पाइत्वका कोठाभित्र पस्ने अड्ने र गढ्ने अदृश्य शक्ति अनि तरङ्ग हुँ। हो, म हुँदा मानवको आत्मबल उचालिन्छ, सपना सजिलै पल्लवित हुन्छन्, उजेलिन्छन्, सम्बन्धमा विश्वास र समृद्धि पलाउँछ। म नहुँदा मनको धैर्य टुट्छ, सामाजिक सन्तुलन भत्किन्छ, शरीर र आत्मा पनि निराशाको घेरामा पर्छ अनि एकाएक ऊ गर्ल्याममा भत्किन्छ। तर म केवल भौतिक होइन, आध्यात्मिक शक्तिको रूप पनि लिन्छु। म सन्तुलनको सन्देश दिन्छु। म एक मात्र बाटो कदापि हुन सक्दिनँ। मैले विविध मार्गमा श्रम र विचार पोख्दा दीर्घकालीन स्थिरता र समृद्धि आउँछ। सकारात्मक दृष्टिले मलाई बुझ्ने मानिसले आत्मशान्ति पाउँछ। अव्यवस्थित खर्च र अभावले भने मानिसलाई सन्तुलन र तनावग्रस्ततर्फ धकेल्छ। हो, म नै धन हुँ, म नै शक्ति हुँ। मैले चाहेँ भने तल्लोबाट माथिल्लो एकाएक बनाउन सक्छु, तर मैले छोडेपछि ऊ माथिल्लोबाट सडकमा ओर्लन पनि सक्छ, तल गिर्न पनि सक्छ। के मलाई जमिन मुनि गाडेर राख्न मिल्छ? शक्तिलाई कसैले गाड्न सक्छ? शक्ति त सधैँ चक्र जस्तै घुम्छ। शक्तिले चाह्यो भने पलभरमै उल्टो बाटो देखाउन सक्छ। बाटो र पाटो गिराउन सक्ने क्षमता ममा छ। म धन हुँ र म शक्ति हुँ। म धन मानव सभ्यताको आध्यात्मिक र सांस्कृतिक धड्कन, लोकले मान्ने अलौकिक शक्ति, सिर्जनाको साधन पनि, विश्वासको कारण पनि हो। म धन सबैको मैतिर हुन्छ मन। हो, म धन सबैको मैतिर हुन्छ मन। धेरै धेरै धन्यवाद।